यहाँ हेर्न सक्नुहुन्छ एउटा छक्कालाई। सो हे हेलो गाइज, के छ सबैजना सन्चै हुन्छ? यो म पनि सन्चै छु। यहाँ घरको लिची चोरी हुन सक्छ गाइजहरू। घरको गोसानीले त्यहाँ भाँडा माझिरहनु भयो, त्यहाँ भाँडा माझिरहनु भयो। मैले चाहिँ चोर्दैन किनकि मैले यत्तिकै पनि पाल्छु, हो कि होइन? तर यहाँ बाटो हिँड्ने मान्छेले चोरी चोरी सक्नलाई के मेरो बटा अलिक कम पर्न सक्छ कि यहाँ। म फेरि पुरा घरदेखि बडीगार्ड बस्दिन्छु, मेरो भागमा अलिक कम पर्न सक्छ नि त यहाँ। कारे हिजोले यसलाई हेर्न सक्नुहुन्छ, यस्तो चोरहरू छ नि, मेरो भेस्ट लाएर भाग लाग्यो यो।
त्यतिबाट चढेर
स्वाइन, यो स्वाइन बाबु तँलाई यो।
अर्को बेस्ट।
सो हामी चाहिँ जाँदैछौँ कपाल काट्नु। यस्तो लुक्सले अब चिकन भनेर चाहिँ हामी चाहिँ फेरि टक्क लगाएर कपाल काट्नु दल्ने मान्छे यहाँ कहाँ बसिरहन्छ त हामी? कहाँ बसिरहन्छ त हामी यसको घर? फेरि हामी यहाँ टिकटक भिडियो बनाउन आइसकेका छौँ यसको आइफोनबाट। आइफोनवाला यहाँ छ फेरि। आज यसकोबाट फेरि अलिक कमेडी भिडियो बन्न सक्छ अहिले। हामी चाहिँ यहाँ टिकटक बनाउन लागिसकेका छौँ। यो होला हाँस्छ, मलाई रुवाएर हाँस्छस् होला। अनि हाम्रो यता मोडल चाहिँ, अनि हाम्रो मोडल चाहिँ यता हुनुहुन्छ, अनि हाम्रो यता अर्को हुनुहुन्छ, अनि म चाहिँ बिचको उयो पत्रकार, अनि यहाँ चाहिँ हाम्रो हुन्छ क्यामेराम्यान, अनि यता हुन्छ हाम्रो मोडल। सो अब चाहिँ हामी भिडियो सिडियो गराएर जान सक्यौँ। अब त्यो कमेडी भिडियो हेर्नलाई चाहिँ मेरो अर्को आइडी छ नि त, हेम्सवाला, त्यसै पनि गएर हेरिदिनु होला सबैले चाहिँ। अब हामी चाहिँ अब कपाल काट्न जाँदैछौँ। म चाहिँ फेरि यहाँ कपाल काट्न आएँ, हेर्नु त्यस्तै ह्यान्डसम देखिरहेको छु नि त म फेरि। कति धेरै मान्छे छन् मेरो पछाडि हेर्नु र एकजना कपाल काट्न म चारजना लिएर आएको छु कि, चारजना, आफूसँग त पाँचजना। मामा के भन्न चाहन्छ तपाईँ?
एकजना कपाल काट्न छजना।
भएन त अब कस्तो ह्यान्डसम देखाएको छु म फेरि ह्यान्डसम। के गर्छ केटाहरू?
ज्ञानजीका केटी ढाल्छन् है।
होइन बारी गफ हानिरहेको छ, हामी जहाँ पनि हिँड्न सक्छ फेरि।
बाह्रको केटीहरूसम्म पुगेछ भिडियो।
यस्तो ह्यान्डसम ह्यान्डसमहरू आइरहेको छन् ज्ञानज्योतिमा टक्क लगाएर। यता फेरि गोर्खा जाने मान्छे होइन। अब हामी चाहिँ कपाल काटेर रेडी भयौँ। अब कम्प्युटर क्लास गइन्छ। अब यहाँ चाहिँ मामाले कपाल काटिसक्नु भएको छ, ह्यान्डसम बनाइदिइसक्नु भान्जालाई।
आउँछ कपाल काटे भने के चोर जस्तो। त्यही त भन्छु र चिल पर्ने नि।
कपाल काट्ने आयो जस्तो गाली खाइन्छ घरमा फेरि सुन्नुपर्छ कहिले।
यस्तो यसलाई आज राई सुत्या बेला खोइ मेसिन ल्याउनु त अस्तिबाट सेट्टी बनाइदिन्छु यस कपाल।
आजको लागि चाहिँ यति नै।